है।
मैले तपाईँले चिनिनँ।
ओढाइदिनु।
अनि तपाईँ नाम के रे?
हिरालाल, हिरालाल हजुर।
हिरालाल।
हिरालाल परियार हो?
हजुर।
हजुर हो, परिवारै
हिरालाल परियार है।
अब तपाईँले त्यहाँ बस्नु।
तपाईँलाई अस्ति नै हामीले व्हिलचेयर ल्याएर दिएका थियौँ है।
अब
त्यो थियो भाँचियो, त्यो
ल पर्खिनु
राम सर पनि आउँछ।
अलिअलि भाँचियो हजुर।
म भनौँला सबै कुरा।
अब छैन मसित, अब हुइचेल छैन।
अनि के अरे, अनि के छ हालखबर, तपाईँ खुसी हुनुहुन्छ?
मेरो
ल तपाईँलाई
म खुसी छु।
मालिकले अब
जाडो भएको छ अरे, अनिखेरि तपाईँ लगलग कामै छ अरे भने यहाँ हल्ला भयो, धेरै मान्छेले भने, त्यसले गर्दा
हजुर
राम सरले हल्ला गर्ने।
तपाईँलाई चाहिँ यो सम्मान गर्न आएको।
उता
म को चिन्नुभयो?
हजुर हजुर।
कोलाती गयो
चिनी चिनी
म चौबासको ताराबहादुर कुँवर है।
ल, मैले बुझेँ,
चिनी चिनी।
ल पर्खिनु पर्, तपाईँ एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु है।
तपाईँको दिदी पर बरु अस्ति नै आउँदा हुइचेल लिएर आउँदा मलाई खर्च पनि दिनुभयो।
ल तपाईँ अलिक ज्ञानी भएर बस्नु, ज्ञानी भएर बस्नु। पहिला यहाँ मैले उहाँलाई चाहिँ रामु ल मैले लगाइदिएँ है, उडाइदिएँ।
हजुर। हुन्छ।
ल ल है त।
ल ल रामुले
ल तपाईँ यो न्यानो कपडा ओढेर एकदम खुसी भएर
हजुर हस्
हजुर
चौबासको ताराबहादुर कुँवरले लगाइदिएको भनेर
हस् हजुर, मेरो मालिक
हजुर
भन्नुहोस् है।
अब यता
हजुर हस् हस्।
अब म चाहिँ को पर्खिन है एकछिन, म चाहिँ को भन्दाखेरि
राम सरले, यतापट्टि चाहिँ राम सरले।
हजुर
ताराबहादुर कुँवर मलाई मानव विद्यावारिधि डाक्टर पनि भन्छन् है।
हो हजुर हो। तपाईँको
हजुर हजुर
अब त्यो डाक्टर आफ्नो ठाउँमा रह्यो
दिदी तल हुनुहुन्छ खर्च टोलमा है, हुँदैन
हजुर
र म चाहिँ समाजसेवी मान्छे है।
उहाँको दिदी खर्च टोलमा छ के म गर्नै पर्ने हो?
तपाईँहरू जस्तो पीडामा बसेका मान्छेलाई मैले सेवा गर्ने है।
हजुर।
तपाईँहरूलाई एकदमै दुःख छ भन्ने सुनेर हामी, तपाईँ नाम चाहिँ के रे?
सिता परियार।
सिता परियार।
हजुर।
तपाईँ जस्तै अरूलाई पनि दुःख परेको छ, यस्तो जाडो भएको छ हो?
छ होला नि अब, किन नहुनु।
ल छ भने त खुसी हुनु। यो पाउँदा कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, राम्रो लाग्यो, खुसी छु म।
एकदम खुसी हुनुहुन्छ? अब हामी तपाईँलाई यो दिए बापत हामी तपाईँसँग केही पनि खोज्दैनौँ है, तपाईँहरूलाई हामी केही
हजुर
बरु त्यो त होइन त।
माग्दैनौँ।
हजुर
एकदम पवित्र उद्देश्यले हामी हजुरलाई नमस्ते परोपकारी संस्थाबाट आएको है।
हजुर हजुर हजुर
म यहीँको मान्छे हो है। तपाईँहरूको उन्नति प्रगतिको शुभकामना दिन आएको कुरा बुझ्नुभयो नि?
हजुर बुझेँ।
ल तपाईँ त्यहाँ बस्नु पहिले।
अब राम सरले ओढाइदिने यो उहाँलाई चाहिँ
मैले तपाईँको नाम के रे?
हिरालाल परिवार, हिरालाल
हिरालाल नागरिकतामा त हिरालाल
हिरालाल।
हजुर।
गुरुङ छ।
ल तपाईँलाई चाहिँ अब यो लाएर म, तपाईँ कति वर्षदेखि यो अपाङ्ग हुनुहुन्छ?
म अहिले भयो नि हजुर 12-15 वर्षै भयो।
12-15 वर्ष भयो है।
20 वर्ष भयो,
ल म तपाईँलाई चाहिँ यो अब यस्तो अवस्थामा बस्नु भएको छ होइन, तपाईँको यो अवस्था देखेर साह्रै दयनीय छ र तपाईँ रक्सी पनि खानुहुन्छ हो?
हजुर कहिले काहीँ हजुर जिउ दुख्छ, जिउ दुख्छ
ए अनि कति वर्ष, 10-12 वर्षदेखि तपाईँ अशक्त है?
किन? हजुर हो,
20 वर्ष भयो यस्तो भएको।
ल ल ल ल रामु, यसलाई उहाँलाई ओढाइदिएर सम्मान गर त लु।
सम्मान गर्नु
ल हाम्रो समाजसेवी व्यक्तित्व रामु पहरीज्यूको हातबाट तपाईँले यो ओढाइदिने। ल
ओढाइदिनु। ल
म चिन्छु, हाम्रो
ल है, ल ल
रामलाई चिन्नुहुन्छ नि? ल
चिन्छु।
ल ल है, ल ल ल
ल
हजुर
ल।
नमस्कार।
अब तपाईँलाई एउटा कुरा भन्छु है, हामीले यो एकदम पर्खिनु, तपाईँ दुःख पीडा सहन नसकेर हामीले आफ्नो मेहनत पसिनाको पैसाले है, पर्खिनु एकछिन पर्खिनु, रक्सी लागिरहेको छ क्या, अनि पर्खिनु, अनि दुःख पीडाको पैसाले है, अथवा कोही साथीसँग मागेर होइन, हाम्रो एकजना साथी पनि छन् देवेश चौधरी भन्ने है, कोहीसँग मागेर हामीले लिएर आउँछौँ।
हजुर हजुर उहाँ धर्म हजुर कमाउन सक्दिनँ हजुर, हेर्नु होला कहिले छैन, खाएको छैन हजुर। हजुर
अनि तपाईँले यो ल्याउनको लागि तपाईँलाई दिन त एउटा दिइयो, तर यो ल्याउनलाई कति खर्च लाग्ला भन्नुहोस् त?
लाग्छ हजुर, लाग्छ।
यहाँ आउनलाई गाडी चाहियो, तेल चाहियो। अहिले हामी कहाँ छौँ त भन्दा भुम्लु गाउँपालिकाको 6 नम्बर वडाको यो ठाउँ के कोलातीको के हो?
यो
मुलाबारी
स्याल्मु खोला, स्याल्मु खोला, स्याल्मु खोला
स्यालुङ खोला, स्यालुङ खोला, स्यालुङ खोला,
के अरे
स्यालुङ खोला।
स्याल्मु खोला बोल्नु,
स्यालुङ खोला।
स्यामु खोला,
स्याल्मु खोला।
स्यालुङ
स्याल्मु खोला भन्ने ठाउँमा हामी आइपुगेका छौँ अहिले रातको 8 बजे। भनेपछि तपाईँलाई एउटा कुरा मैले के भने तपाईँलाई हामीले थोप्पा थोप्पा पसिनाको कमाइले तपाईँलाई व्हिलचेयर ल्याएर हामीले दिएको थियौँ।
हजुर
हजुर।
हजुर।
हामीले बाहिर के सोध्यौँ, सुन्यौँ भने तपाईँले त्यो व्हिलचेयर बेचेर रक्सी खानुभयो अरे भन्ने सुन्यौँ, यो कुरा हो त?
छैन, बेचा छैन, छैन, भाँचेर आयो।
त्यो हो भने तपाईँलाई हामी त्यो व्हिलचेयर हाम्रो कहाँ छ, तपाईँको भाँचिएको छ भने ल्याउनुहोस्, हामी बनाइदिन्छौँ है।
ऊ त्यो देखाइदियो त, सिधा देखाइदियो त।
तर त्यो हामीले सुनेको चाहिँ बेचेर,
पर्दैन, देखाउनु।
एउटा खुट्टा छैन, भाँचिदियो होइन हजुर।
तपाईँले बेचेर रक्सी खाएको भन्ने सुन्ने, त्यस्तो भए त राम्रो भएन नि।
ऊ रोडमा फालिदियो हजुर, रोडमा फालिदियो
ठिक छ, त्यो त
अनि
छोराले जाँड खाएर रोडमा फालिदियो हजुर।
तपाईँले मैले सुनेको त्यो हो कि होइन थाहा छैन, तर
होइन होइन
छ हुन्छ।
किनभने तपाईँलाई चाहियो भने हामी अर्को ल्याइदिन्छौँ।
छ, ल्याइदिनु पऱ्यो नि त हजुर, छैन, देखाइदिएन, हुइचेल देखाइदिएन उहाँहरूले
तर तपाईँलाई अहिले हामीले दिएको कति भयो त्यो व्हिलचेयर त्यहाँ कति भयो तपाईँलाई?
परेन, देखाउनु परेन, देखाउनु
1 वर्ष भयो?
एक वर्ष।
बढी भयो हजुर।
अनि जे होस् चाहिँ नि हामीले सुन्नु न हिराकाजी दाइ, तपाईँलाई मैले के भनेको थिएँ भने बिग्रियो भने मलाई फोन गर्नु होइन, हामी आएर बनाइदिन्छौँ।
ऊ भाइलाई थाहा छ हजुर। हजुर हजुर हस्
किन भन्दाखेरि तपाईँलाई काम लागेन भने अरूलाई दिनुपर्ने हुन्छ होइन।
हो
त्यो हामीले विदेशीले दिएको होइन, ताराबहादुर कुँवरको थोपा थोपा पसिनाले कमाएर ल्याएको हो, तपाईँलाई सुखको लागि हामीले दिएको हो है, तपाईँलाई आवश्यकको लागि।
हो हजुर हो हजुर हो हजुर।
त्यसले गर्दा पवित्र उद्देश्यले हामीले निस्वार्थ चाहिँ भावनाले तपाईँलाई सबै लगायत संसारलाई हामीले दिएका छौँ।
हुइचेल देखाइदिएन सिधा, हुइचेल
हजुर
तर चाहिँ त्यसरी दिनुभएको
देखाइदेऊ
पर्दैन, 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 नदिनुहोस् भन्नु
रहेछ भने चाहिँ यो हामीलाई चाहिँ सही हुन्न है।
मेरो मालिक।
र त्यस्तो तपाईँको चाहिँ त्यो बिग्रेको ओरेको छ भने हामी नयाँ बनाएर ल्याइदिन्छौँ है।
बिग्रिया छ, बिग्रिया छ भने देखाइदिएन भने हुँदैन उनले भन्छ, देखाइदियो त, सिधा देखाइदिएन।
र यो कुरा तपाईँलाई भन्दै हामीले सुनेको चाहिँ हल्ला सुनेको चाहिँ तपाईँ पर्खिन पर्खिनु एकछिन तपाईँ।
कुरा सुन्दै नसुन्ने।
अनि तपाईँ चाहिँ रक्सी खानलाई व्हिलचेयरै बेचेर खाएको भनेर यदि सत्य कुरा हो भने यो अलि राम्रो कुरो भएन है।
होइन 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 भाइ,
ल, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गरेँ।
बेचे छैन छैन छैन।
हिराकाजी परियार होइन, हिराकाजी परियारलाई को जीवन सुखमय रहोस् होइन, सिता परियार बहिनीको दिदीको पनि जीवन सुखमय रहोस्,
हजुर,
हजुर हजुर।
कति तातो न्यानो होइन त। अनि यस्तो राति बाहिरै बस्ने किन उहाँलाई बाहिर राख्या त?
म बाहिरै बस्छु।
अब भित्र सुत्न मान्नुहुन्न, भित्र सुत्न मान्नुहुन्न।
है, भित्र सुत्न मान्नुहुन्न?
अह।
कति वर्ष भयो तपाईँसँगै नसुत्या?
म सुतिनँ, दिसा पिसा अप्ठ्यारो हुन्छ होइन।
ए भयो 20-22 वर्ष भयो।
20-22 वर्षै भयो। अर्को ल्याएर बाहिर बस्नु लाग्यो त होइन?
खोइ अब के थाहा,
हो भने भन्नुहोस् है, त्यो तपाईँ अलि गडबड छ जस्तो त।
होइन,
20-22 वर्षदेखि एक्लै एक्लै सुत्या भनेपछि त त्यो बाहिर बस्या हुनाले न यसो।
मैले हट्यो
अन्त अनि यो लुगा सुगा धोइदिनु पर्दैन, दुङदुङ बनाइरहेको छ, धोइदिनु पऱ्यो नि त आफ्नो बुढाको
अस्ति नै आउनु भयो आयो।
धुन्छु कहिले कहिले, मेरो फुर्सद हुँदैन।
है, धोइदिनु पर्छ है। ल, अब तपाईँलाई हेर्नुहोस्, हामीले अहिले 200 जनाभन्दा बढीलाई व्हिलचेयर दियौँ, आजसम्म कसैले बेचेर खाएको भन्ने थाहा छैन।
हो हजुर,
तपाईँले बेचेर खाएको प्रमाणित भयो भने तपाईँ कारवाहीको भागीदार हुनुहुन्छ।
मैले पनि बेचेको छैन। यहाँ सोध्नु।
कारवाही त के गर्नु छ र है, तर धर्ममा अडिग हुने यो जन्ममा कुन जन्मको पापले यो जन्ममा हामी दुःख पायौँ,
हजुर हजुर,
हजुर
अब अर्को जन्ममा पनि केही नहोस् है। ल, तपाईँलाई शुभकामना छ,
हस्।
हजुर नमस्कार।
सुस्वास्थ्य कामना गऱ्यौँ। एकदम यो जाडो महिनामा आनन्दपूर्वक बस्नुहोस्, आफ्नो स्वास्थ्य ख्याल राख्नुहोस्। यो रक्सी भन्ने चिज चाहिँ कसैलाई पनि फलिफाप हुँदैन है,
मेरो मालिक
हुँदैन हुँदैन,
नखानुहोस् है, कुरो बुझ्नु पनि। अनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्।
चिया चाहिँ खान्छु हजुर, चिया
त्यो मेरो व्हिलचेयर तपाईँलाई दिएको कि बिग्रेको मलाई चाहियो है, कि के भनेदेखि तपाईँले चाहिँ त्यो व्हिलचेयर बेचेको हो भनेदेखि चाहिँ त्यो राम्रो कुरा भएन, त्यही भन्न आएँ।
बिग्रिएको छ, देखाइदिएन भने देखाइदिएन, देखाइदिएन भने पछाडि।
ल हस्, ल नमस्कार है त।
बेचेको छैन हजुर, छैन।
ल।
हेर्नुहुन्छ हुलचेल?